ल म रेडी भएँ ल। स्विमिङ पुल कहाँ छ? स्विमिङ भन्नाले त्यो प्याम्फलेट खोल्न पाएँ नि, यहाँ स्विमिङमा छिरिरहेको छु भनेर।
एउटा मेरोबाट पनि ल।
त्यति बेला यिनीहरू म दिन्छु फोटो। बस बस बस।
आकाश
एक चस्मा देखाएर
फेरि अब यस्तो गर्नु पर्यो।
परेन। यसो के छ?
ठिक छ दिदी, तपाईँलाई कस्तो राम्रो देख्यो। ओहो, एकचोटि स्माइल के यस्तो गरेर।
लेफ्ट भयो हात। यता हेरिदिनु न सबैजना।
सिङ्गरहरू पनि हो आज। सबै।
यहाँ भुँडीभित्र तानेर थाकिसक्यो।
हामी हार जितको लागि यो खेल खेलिरहेको छैनौँ, एउटा एक आपसको एउटा परस्पर सद्भाव बढाउनको लागि हामीले यो खेल खेलिरहेछौँ। र आज म अलिकति हाम्रो खेलको नियम भन्छु। 40-40 मिनटको खेल हुन्छ, 45 हुँदैन, 40-40।
ठिकै हुन्छ।
अनि किनभने धेरैजना हुन्छ खेल्ने मान्छे, 10-10 मिनटमा चेन्ज गर्दा पनि सबैको खेल्ने पालो पुगोस् भनेर हो।
वर्षमा एकपटक हामी खेल्दैछौँ
है। अनि अब हाम्रो 3जना रेफ्री हुनुहुन्छ नेपाल आर्मीको तर्फबाट, उहाँहरू नै सर्वेसर्वा हुनुहुन्छ र हामीले खेलाडी चेन्ज गर्न पाउँछौँ 5 मिनटमा, 2 मिनटमा, 10 मिनटमा, तर इन्फर्म चाहिँ लाइन्सम्यानलाई हुनुपर्छ। त्यति एउटा मेरो रिक्वेस्ट छ। र पानीको व्यवस्था छ, अरू सबैको व्यवस्था छ, रमाइलोसँग खेलौँ।
बेस्ट अफ लक तपाईँहरूलाई पनि।
भित्र आएर गोल हान्नु पाइँदैन फेरि।
त्यहाँ तपाईँले भनिदिनु पर्छ कि त्यहाँ तपाईँले नभनिदिएर अँ
लिएन।
होइन।
तैँले छेक्दै छेक्दै गर्छ।
यत्रो भुँडी छ अनि दौडिनु रहँदैन।
त्यस्तोलाई नै मलाई स्ट्राइकर राखेको छ भने
एकछिन शङ्कर बिर्सियो
शङ्कर विशीले राम्रो खेल्थ्यो बुढा।
हान्न है हान्न एक गोल खेल्नु।
हेलो हजुर, ल ल ल ल ल।
Free kick.
त्यस्तै होला।
सलोलाई गीत पनि गाउन लगाउन भर्खर नयाँ नयाँ
अहिले म सक्दिनँ, यो फ्या फ्या भइरहेछ। के भयो?
यही एनर्जीमा त हो नि गीत गाउने होइन?
अहिले सकिँदैन, एकदम भर्खर भर्खर गेमबाट आइरहेको छु भने।
हजुर, अब के गर्ने, बाध्यता हो होइन।
कुरा कुरै हुनुभएको थियो।
त्यो कुरेको भनेको हाम्रो टिम राम्रो खेलिरहेको छ, एउटा झुर गोल खाइयो, दुःख लाग्यो। अब फेरि मैले त त्यो बाहिर गएर थिएँ भन्ठानेको, छोडेँ, वास्तै गरेन।
कसरी खानुभयो यो गोल, यसको अलिकति भनिदिनु न।
हुँदो रहेछ कहिलेकाहीँ। बुढेसकालले चाहिँ छोएको छैन, त्यो ग्यारेन्टी छ।
त्यो त एनर्जी त शेरबहादुरमा पनि देखिरहेछ होइन? अनि के भइरहेछ बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो फुटबल?
बच्चा बेलामा होइन, स्कुल बेलामा पनि होइन, स्कुल सक्ने सक्ने बेलामा म प्रोफेसनल फुटबल खेल्थेँ, तर फरवर्ड खेल्थेँ।
पछि त
अहिले अलि उमेरले मलाई अगाडि दगुर्न दिन्न, त्यही कारण म पछाडि गोलकिपर भएर खेलिरहेको छु।
फर्स्ट टाइम होला उमेरले भन्ने कुरा आयो सुनिल थापा दाईबाट।
उमेर भनेको एउटा अङ्क मात्रै हो, I'm still fit. यो कि अब त्यो 90 मिनटको गेम प्र्याक्टिस नभएकोले रिस्क किन लिन, किनकि मेरो अब नेक्स्ट विक सुटिङ छ, त्यही कारण म रिस्क लिन चाहन्न।
Thank you so much.
Okay, enjoy the game.